मान्छेहरूको चाहिँ एकदमै घुइँचो छ, हेर्न सक्नुहुन्छ। आज तिजको विशेष दिन हो है। त्यहाँनिर हेर्नुहुन्छ रिङ खेलाउनेहरू चाहिँ। कसरी नि रिङको? रिङको 50को छ एउटा। यहाँको चहल पहल हेर्न सक्नुहुन्छ हजुरले चाहिँ एकदमै। ब्याकग्राउन्ड पछाडि पनि हेर्न सक्नुहुन्छ। जस यहाँ रोटी पिङ पनि रहेछ, उहाँ डुङ्गा पनि छ, यता चाहिँ केटाकेटीको खेल्न जाने रहेछ अगाडि चाहिँ। यहाँको हरियाली हेर्नु न, खतरा छ है। अहिले ह्याप्पी तिज भनिदियो सबैलाई।
Happy Teej.
Hello everyone, welcome to back to my YouTube channel Singjali Vlog and सबैजनालाई झोरले नमस्ते। आज चाहिँ नेपालीहरूको महान चाडपर्वमध्ये आज विशेष हरितालिका तिज एन्ड देश विदेशमा छरिराख्नु भएको सबै आमा बुवा दाजुभाइ लगायतका दिदीबहिनी साथीभाइ इष्टमित्रहरू सबैजनालाई ह्याप्पी तिज एन्ड अनि जहाँ हुनुहुन्छ जस्तो ठाउँमा हुनुहुन्छ अनि रमाइलो गर्नुहोला आफ्नो ठाउँमा रहेर। अब हरितालिका तिज भनेपछि विशेष त अब महिलाहरूको लागि लाग्छ अनि महिलाहरूको लागि चाहिँ हो यो तिज चाहिँ भनौँ होइन विशेष। अनि तिजमा चाहिँ अब महिलाहरू माइत जाने, दर खाने अनि गर्नुहुन्छ। आजभोलि त अब महिलाहरूलाई भन्दा पनि पुरुषलाई बढी तिज लाग्न लागिसक्यो है। अब महिला पुरुषहरू दारू खाने है, रमाइलो गर्ने गर्नुहुन्छ। अनि जे होस् त्यस्तो साह्रो चाहिँ दारू नखानु होला सबैजनाले एन्ड इन्जोय रमाइलो गर्नु होला। चाडपर्व मनाउनु पर्छ तर विकृति नल्याउनु होला। एन्ड ल आज चाहिँ म बाबा बर्दगोरिया मन्दिरमा चाहिँ मेला लाग्छ अनि त्यहाँ चाहिँ जान्छ अहिले 1-2 बजीतिर। अनि त्यसपछि हजुरलाई वहाँ गएर देखाउँछु त्यहाँको माहौल चाहिँ के छ कसो छ भनेर चाहिँ। एन्ड म चाहिँ अहिले घरमै छु, खाना खाने छ। अनि त्यसपछि चाहिँ हामी चाहिँ अहिले दिउँसोतिर जान्छ होला सायद। अनि अहिले चाहिँ हाम्रो घडीमा चाहिँ लगभग 10 बजिरहेको छ अनि एकदम घाम पनि चर्किरहेको छ है। म चाहिँ अब भर्खर म पनि नुहाइधुवाइ गरेर बसिरहेको। यता हाम्रो भान्जा, हेलो भान्जा, के छ?
हजुर, ठिक छ।
ठिक छ। के हो तिम्रो नाम?
बिहान।
यता हेरिदेऊ ल, हेलो गरिदेऊ, सबैलाई नमस्ते गरिदेऊ न, ह्याप्पी तिज भनिदेऊ सबैलाई।
हेलो, नमस्ते, ह्याप्पी तिज।
ल के के हुन्छ कसो हुन्छ आजको तिजहरू चाहिँ हजुरलाई मैले देखाउने नै छु। अनि आफ्टर लङ टाइम पछि भ्लग आउँदैछ। अब म चाहिँ अब दिनदिनै भ्लग गराउनु भ्याएको छैन, आफ्नै काममा व्यस्त हुन्छु। सो त्यसैले चाहिँ अब त्यसको लागि चाहिँ माफी चाहन्छु। ल बाँकी भिडियो अलि हेर्दै गरौँ ल गाइज। ल मैले चाहिँ भर्खर यहाँ स्कुटी पनि धोइसकेँ होइन। स्कुटी चाहिँ चट्ट पारेर राखिरहेको छु, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। ए यो उतातिर छ घर चाहिँ होइन। यहाँको हरियाली हेर्नु न, खतरा छ है। अहिले चाहिँ धानको बेला हो अनि त्यसपछि यहाँ चाहिँ हरियाली एकदम मस्तको छ, डाँडाकाँडाहरू हेर्न सक्नुहुन्छ। बिहान र ब्याकग्राउन्ड साइड गाइजहरू यता पछाडि पछाडि घाम चर्किरहेको एकदमै उम्को छ। हामी चाहिँ बर्दगोरिया हिँड्यौँ, दाइ र म चाहिँ। दाइ उता पछाडि हुनुहुन्छ। ओ सुमन दाइ, हेलो। भान्सा सिरी के छ भान्सा सिरी? ठिक छ। अहिले हाम्रो घडीमा चाहिँ 4 बजिसकेको छ। खासै अब आजको तिज चाहिँ खासै लागिरहेन हामीलाई चाहिँ। यसो जान्छौँ हेर्छौँ के छ कसो छ त्यहाँको माहौल, अनि त्यहाँ गएर देखाउँछु हजुरलाई त्यहाँ गएर बाँकी भिडियो चाहिँ। घामले पोलिरह हामी हिँड्न लागेको, हिँड्दै हिँड्दै अनि खोला तरेर डम्बरबारको हेर्नु न यहाँको दृश्य यस्तो बवाल देखिरह। पारि चाहिँ डाँडा काँडाहरू यतातिर। ओहो हामी चाहिँ उता पुल थियो, सर्टकट बाटो हिँडिरहौँ हामी चाहिँ यता। जस यहाँ चाहिँ यस्तो बवाल लाग्यो कि मलाई चाहिँ त्यहाँ यसो एउटा क्लिप हानिदिउँ भनेर। ल म चाहिँ फाइनली बर्दगोरिया मन्दिर आएको छु। यहाँ मान्छेहरूको भिड हेर्न सक्नुहुन्छ एकदमै छ पछाडि चाहिँ। अनि पछाडि पनि एकदमै मान्छेहरू हेर्न जस यहाँ चाहिँ हल्का फुल्का मेला छ, मान्छेहरूको लाइन मात्र छ यहाँ हेर्न सक्नुहुन्छ जति पनि हजुरले। अघि पछि चाहिँ एकदमै मान्छेको भिड मात्र हेर्नु। अगाडि अगाडि पिङ पनि रहेछ, हामी चाहिँ पिङ पनि हेर्न जान्छ अगाडि पाखा चाहिँ। अनि यता दाईहरू हुन्छ, अनि यतातिर हामी चाहिँ हेर्नु त ऊ बाफ्रे यहाँको चहल पहल हेर्न सक्नुहुन्छ हजुरले चाहिँ एकदमै। यहाँ चाहिँ खै मान्छेको भिड मात्रै देखिरहेको छ, अब उहाँ गएर हेर्छ होला अब। अनि हेर्नु हौ त अगाडि अगाडि पिङ छ। अनि यहाँ मान्छेहरूको चाहिँ एकदमै घुइँचो छ, हेर्न सक्नुहुन्छ। आज तिजको विशेष दिन हो है, यहाँ बाबा बर्दगोरिया मन्दिर आएको। अनि हामी चाहिँ अब सिधैमा पिङ खेलेको हेर्न जान्छ। अनि पिङ खेलेको गएर उहाँ चाहिँ अब के छ कसो छ हजुरलाई देखाउँछु। ब्याकग्राउन्ड पछाडि पनि हेर्न सक्नुहुन्छ। कता जाने यताबाट? मान्छेको भिड हेर्नु उहाँ मन्दिर चाहिँ अगाडि बा। ओ my God, यहाँ हेर्नु न पिङ खेलिरह। जस यहाँ रोटी पिङ पनि रहेछ, उहाँ डुङ्गा पनि छ, यता चाहिँ केटाकेटीको खेल्न जाने रहेछ अगाडि चाहिँ। यहाँ जे होस् माहौल चाहिँ एकदमै तातिरहेको अवस्था छ एकदमै है होइन गाइज। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पुरा 360को पिङ छ, मस्तले रोटी पिङ छ, उता अगाडि डुङ्गा छ। जे होस् हामी चाहिँ अब पिङहरू खेल्दैन। अनि त्यसपछि यहाँ चाहिँ हामी यस्तो माहौल मात्र हेर्न आएको। जस मान्छेको घुइँचो मात्र छ यहाँ चाहिँ एकदम हेर्न सक्नुहुन्छ पारि पारि पनि। जस पहिलाको अहिले कुस्ती रहेनछ कि, अब कुस्ती रहेनछ, कुस्ती भएको भए रमाइलो हुन्थ्यो होला। अब कुस्ती पनि रहेनछ। हामी चाहिँ अब अलिअलि घुइँचो हेर्छ होला, अनि त्यसपछि फर्किहाल्छ होला। अनि त्यसपछि हामी चाहिँ रिङ हान्न जाने कुरो छ, अनि रिङ पनि हान्छौँ होला एकछिनपछि चाहिँ।
हो मान्छेको भिड हेर्नु त अगाडि बस्छ एकदमै। हामी चाहिँ अब आइसक्रिम खानु लागेको छौँ। आइसक्रिम चाहिँ हाम्रो दाइले किन्नु भएको। अब हामीले तिनवटा आइसक्रिम खान्छ होला। अनि आइसक्रिम खाएपछि रिङ हान्ने कुरो, रिङ चाहिँ सायद यतातिर छ होला कि मेरो विचारमा चाहिँ। अनि त्यसपछि चाहिँ अब घाम लाग्छ, गर्मी छ एकदमै होइन, मान्छेको भिड पनि छ एकदमै, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। ल यहाँ चाहिँ अब रिङ रहेछ, अब रिङ हान्न जानु पऱ्यो हामी पनि। उहाँ हुनुहुँदो रहेछ दाइ चाहिँ, उहाँ रिङ छ, रिङ हान्न जानु पऱ्यो कि। ल हामी चाहिँ अब रिङ हान्न जान्छौँ। यस्तो राम्री राम्री हुनुहुन्छ यहाँ रिङ खेलाउनेहरू चाहिँ। कसरी नि रिङको? 50को छवटा के गर्नुपर्ने हो, बस्न पर्ने कि पाएन त्यसरी? यसो टच त इम्पोसिबल छ त। रिङ चाहिँ त्यहाँ टच गर्नु पऱ्यो अरे, बसेर पाइएन अरे होइन। अनि त्यसपछि उहाँको चाहिँ हान्न भन्ने सोच छ हाम्रो चाहिँ, अब के हुन्छ हेरौँ है त। यता हाम्रो सेठ दाई पनि हुनुहुन्छ। किन भर्खर चाहिँ रिङ खेल्ने, रिङ चाहिँ पर्दै परेन। अनि हामी चाहिँ अब खोरखोरी हेर्न जान्छ होला। अब खोरखोरी कता कता खेलाएको रहेछ, यहीँ छ माहौल चाहिँ। उता उता पारी पाखा पनि हेर्न सक्नुहुन्छ, मान्छेहरूको भिडभाड एकदमै छ है त गाइस, एकदमै। उता पछाडि पछाडि छ, उता रमाइलो, चारैतिर रमाइलो छ। आज चाहिँ बर्दगोरियामा विशेष तिजको रमाइलो छ, हेर्न सक्नुहुन्छ गाइस। यहाँको रमाइलो हेर्न सक्नुहुन्छ हजुरले चाहिँ, एकदमै रमाइलो लागिरहेछ पारी पारी पाखा चाहिँ। अहिले चाहिँ हाम्रो घडीमा 6 बजिसकेको छ। अनि अब रमाइलो पनि खासै धेरै टाइम लाग्दैन, त्यही 6 बजे 7 बजीसम्म हुन्छ होला। मान्छेहरू चाहिँ एकदमै छन् पछाडि अगाडि चाहिँ, उता उता पछाडि नै। जे होस् यहाँ चाहिँ अब रमाइलो छ एकदमै। हामी चाहिँ अब खोरखोरी खोज्दै हिँड्यौँ, खोरखोरी छैन होला कि पनि। यता चाहिँ चस्माको भेराइटी रहेछ उता उता पारी पाखा चाहिँ, यता यता। अनि उता अगाडि पाखा चाहिँ मालाहरू छ, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। टक्क ओ भाइ के छ, यिनीहरूले आएर रहेछन्, मैले देखाएको छैन है। मान्छेको हेर्नु न घुइँचो चाहिँ कति छ एकदमै यार। अनि उता उता पारी पाखा पनि छ होइन, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। हेर्नु न मालाहरू चाहिँ कति दामी दामी सजाएर राख्नु भएको कि उता अगाडि चाहिँ। जस यहाँ तिलहरीहरू छ अगाडि अगाडि पाखा मस्तले। अनि त्यो रुद्राक्ष मालाहरू छ। अनि उतातिर चाहिँ यहाँ भल्को सानो सानो केटीहरूको लागि चाहिँ रहेछ सामान उता चाहिँ अगाडि पाखा चाहिँ। यहाँ केटाकेटीहरूको लागि खेलाउने कुराहरू पनि छ, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। डर लाग्छ कि रिङ खेल्न। यहाँ मुरली रहेछ उता पारी पाखा अगाडि चाहिँ। यहाँ दाईहरूले चाहिँ यहाँ सिङ किन्न थाल्नु भएको रहेछ। अब अँध्यारो पर्न लागिसक्यो हजुरको चाहिँ। उता चाहिँ अगाडि रमाइलो छ, उता चाहिँ हामी चाहिँ अगाडि जाँदैन होला। अनि उता चाहिँ मन्दिरतिर चाहिँ हामी गएन, यति बाहिर बाहिर डुलिरहेको छ हामी चाहिँ एकदमै। उता अगाडि अगाडि पनि हेर्न सक्नुहुन्छ एकदमै हजुरले चाहिँ। जे होस् रमाइलो छ एकदमै। अनि उता एकदमै बबाल छ गाई चाहिँ, बबाल छ, रमाइलो छ। ल ल हाम्रो भान्जाले सिङ ओ बदम दाई के छ? उहाँ भाउजूहरू हुनुहुन्छ उहाँ। हामी चाहिँ यहाँ दाईसँग भेट भयो नि त दाई। ल स्वागत छ मेरो भ्लगमा दाई, के छ? दाई चाहिँ यता हुनुहुन्छ। उता हामी चाहिँ अब भ्लग गराउँदै गराउँदै हिँडिरहेको छौँ। जे होस् अब मान्छेहरू फर्किने क्रममा छन् उता उता अगाडि पाखा पनि। हेर्न सक्नुहुन्छ उता उता पनि। जे होस् मान्छे मात्र आयो कि भिड चाहिँ त्यस्तो रमाइलो भनेर त्यति साह्रो चाहिँ केही पनि रहेनछ कि आज तिजको दिन चाहिँ विशेष चाहिँ है। त्यही यो बाबा बर्दिया मन्दिर यता पछाडि पछाडि हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। यहाँ चाहिँ स्पिकरको मात्र साउन्ड सुनिरहेको छ एकदमै। यही हो तिज विशेष गाइज। हो यही हो रमाइलो तिज गाइज। रमाइलो हेर्न सक्नुहुन्छ पछाडि पछाडि यहाँ चाहिँ। ए छ रमाइलो। उहाँ पनि म्याडम म्याडम हुनुहुन्छ अगाडि बा। डान्स चाहिँ बवाल चलिरहेको हेर्न सक्नुहुन्छ हजुरले चाहिँ अगाडि पारी। डान्स चाहिँ बवाल बवाल रमाइलो छ हेर्न सक्नुहुन्छ।
पारी चाहिँ डान्स हानिरहन्, यता चाहिँ अब मन्दिर हो। उहाँ चाहिँ अब मान्छेहरू घरतिर फर्किन लागिसक्यो, यिनीहरूले 6 बजिसकेको छ। यहाँ चाहिँ मन्दिर बन्दैछ। जो चाहिँ यहाँ शान्ति सुरक्षाहरूको लागि नि पुलिसहरू खटिराख्नु भएको छ। उता पारी पारी चाहिँ यता गेट हो आउने चाहिँ होइन। अनि हामी चाहिँ झ्याउ लगाएर यहाँ बसिरहेको जाने हो। जे होस्, मेला चाहिँ लागिरह, तर चाहिँ त्यस्तो रमाइलो भन्ने केही पनि छैन, मान्छेको घुइँचो मात्र छ। हेर्न सक्नुहुन्छ उता पारी पारी पनि एकदमै। पारी पारी नि भाइहरूले चाहिँ उल्टी हानिरहन् कि पारी हेर्नु उहाँकै। देख्न सक्नुहुन्छ पारी चाहिँ उल्टी हान्दै बसिरहनु पारी पारी पार चाहिँ। जे होस् भाइहरू चाहिँ अब यही छ यहाँको नजराहरू चाहिँ, यहाँ वरिपरि चाहिँ जे होस् अलिअलि चाहिँ यतिकै। यहाँ चाहिँ अब हाम्रो घडीमा 6:30 भइसक्यो। अब सबैजना घरतिर फर्किने तर्खरीमा छन् हो। पारी पारी हेर्न सक्नुहुन्छ। अब हामी पनि अब फर्किन्छ होला एकछिनपछि। उता रमाइलो छ। पारी पारी वारिपारी चारैतिर पेसा हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। जे होस् अब रमाइलो चाहिँ खासै रहेनछ, ठिक ठिकै रहेछ रमाइलो चाहिँ। आज सामान किन्नको लागि चाहिँ आज मेला चाहिँ ठिक छ। जे होस् रमाइलो हेर्नको लागि चाहिँ त्यस्तो साह्रो चाहिँ छैन है आज चाहिँ। जे होस् मान्छे हेऱ्यो, रमाइलो गर्यो, त्यही नै छ, अरू चाहिँ छैन है हजुरको चाहिँ। उता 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 हाम्रो सेठी दाइ हुनुहुन्छ उता। केटी नजिस्काउनु के, मार्लान्। ल अब रात परिसक्यो, अब हामी पनि अब घरतिर जान्छ होला। नाइट भ्यू गाइज, खासै रमाइलो लागेन आजको बर्दगोरियाको तिजको मेला चाहिँ। अब हामी हिँड्यौँ, हाम्रो घडीमा चाहिँ अहिले 7 बजेको छ। केही चाहिँ छैन यहाँ, अँधेरो अँधेरो। फाइनली म चाहिँ भर्खर घर आइपुगेँ होइन। अनि जे होस्, पोहोर परारको जस्तो चाहिँ रमाइलो रहेनछ कि। अनि पोहोर परार चाहिँ अब कुस्ती हुन्थ्यो, अहिलेको वर्ष चाहिँ राखेको रहेनछ। जे होस् अहिले चाहिँ हल्का पिङहरू राखेको थियो। अनि खासै हामी चाहिँ केही खेलेन, जस्ट रिङ खेलेको। एन्ड बाँकी भिडियो चाहिँ आउँदै गर्छ है। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ नभुल्नु होला। एन्ड सबैजनालाई बाई।